प्यारा प्रिय मित्रहरू सबैजनालाई च्यानलमा स्वागत छ। र स्वागत किन गर्न चाहन्छु तपाईहरुलाई भन्दाखेरि तपाई हामीले धेरै दिनदेखि वेट गर्दै आइरहेको विज्ञापन आज चाहिँ खुलाएको छ साथीहरू। आज मिति 2082 साल चैत्र 24 गते तपाईहरुको निमावि प्रथम पत्रको भ्याकेन्सी ठुलो सङ्ख्यामा खुलाएको छ साथीहरू। र तपाईहरु सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। कुन विषयमा कति भ्याकेन्सी खुलाएको छ, दस्तुर कति लाग्नेछ, तपाईहरुको इक्जाम सेन्टर कहाँ हुन्छ र कुन कोटाको लागि कति खुलाएको छ, सम्पूर्ण जानकारी दिनेछु साथीहरू। तपाईहरु अन्तिमसम्म हेर्नुहोला। ल म अब डाइरेक्ट भिडियोतर्फ लाग्न चाहे। यहाँ भनेको छ शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन। नेपाल राज्यका सामुदायिक विद्यालयमा रिक्त हुन आएका निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा निम्नलिखित माग पद सङ्ख्यामा थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली http.online.tsc.government.np बाट तपाईहरूले अनलाइन दरखास्त दिनुहुन विज्ञापन प्रकाशन गरिएको छ साथीहरू। ल यहाँ हेर्नु त नेपाली कोटामा कति खुलाएको छ। कोशीबाट खुल्लामा 17वटा, मधेसबाट 1वटा मात्र रहेको छ, बागमतीबाट चाहिँ खुल्लामा 9वटा कोटा खुलाएको छ, गण्डकीबाट 21 जनाको नेपालीमा खुलाएको छ, लुम्बिनीबाट 4, कर्णालीबाट 2 जना र सुदूरपश्चिमबाट 3 जना गरेर जम्मा खुल्ला 57वटा। साधारणतर्फ 4वटा कोशीमा, मधेसमा एउटा, बागमतीमा 2वटा, गण्डकीमा 5वटा, लुम्बिनीमा 1वटा, कर्णालीमा 1वटा, सुदूरपश्चिममा 1वटा। दलितबाट चाहिँ बागमतीबाट एउटा र लुम्बिनीबाट एउटा गरेर 2वटा खुलाएको छ। मुस्लिमबाट कोशीमा एउटा र गण्डकीमा एउटा गरेर। त्यस्तै चाहिँ आदिवासीबाट 4वटा कोशीमा, एउटा मधेसमा, 2वटा बागमती, 5वटा गण्डकी, लुम्बिनीमा 1 र कर्णालीमा 1 गरेर खुलाएको छ। अनि त्यस्तै चाहिँ मधेसी र दलित अपाङ्ग पिछडिएको क्षेत्रहरूको तपाईँहरू हेर्नुहोला। म तपाईँहरूलाई सरसर्ती अब जम्मा विषयको भ्याकेन्सी हेराउनेछु। ल अनि त्यसपछि चाहिँ अङ्ग्रेजीमा हेर्नु त कोशीबाट खुल्लामा 22, मधेसबाट 3, बागमतीबाट 10, गण्डकीबाट 21, लुम्बिनीबाट 10, कर्णालीबाट 6, सुदूरपश्चिमबाट 7, जम्मा चाहिँ खुल्लामा 79वटा खुलाएको छ। र तपाईँहरू कुन समूहमा पर्नुहुन्छ, दलित, मुस्लिम, मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्र जुनमा पर्नुहुन्छ त्यसको चाहिँ हेर्नुहोला, सबै यसमा क्लियरली दिएको छ साथीहरू है। म त्यति भन्न थालेँ भने भिडियो लामो हुन जान्छ। ल त्यसैले म तपाईँहरूलाई अब चाहिँ गणिततर्फ लैजान चाहन्छु। ल गणितमा हेर्नु त कोशीमा 11 जनाको रहेको छ, बागमतीमा 11 जनाको, गण्डकीमा 17, लुम्बिनीमा 9 जना, कर्णालीमा 4, सुदूरपश्चिममा 1 जना गरेर जम्मा 53 जना खुल्लामा रहेको छ। र आफ्नो कोटा अनुसार मुस्लिम, दलित तपाईँ कुन हुनुहुन्छ त्यो हेर्नुहोला। विज्ञानमा ल यो चाहिँ विज्ञान विषयको रहेको छ। कोशीबाट खुल्लामा 16 जना, मधेसमा 4 जना, बागमतीमा 9 जना, गण्डकीमा 18, लुम्बिनीमा 4, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 गरेर खोलिएको छ। खुल्लाको भनिरहेको छु साथीहरू। अनि म तपाईँहरूलाई फेरि जानकारी दिन लाउन चाहे, तपाईँहरू मधेसी, दलित कुनमा पर्नुहुन्छ त्यसको पनि छ, हेर्नुहोला है, यहीमा रहेको छ। ल सामाजिकमा कति खुलाएको छ हेर्न सक्नुहुन्छ। कोशीबाट 16, मधेसबाट 3, बागमतीबाट 10, गण्डकीबाट 13, लुम्बिनीबाट 5, कर्णालीबाट 1, सुदूरपश्चिमबाट 1 गरेर जम्मा खुल्लामा 49, साधारणमा 12वटा, दलितमा 4, आदिवासीमा 8, मधेसीमा 11 गरेर त्यसरी छुट्याएको छ। अनि गणित विज्ञानमा हेर्नु, गणित विज्ञानको लागि साथीहरूको लागि यहाँ रहेको छ, हेर्नुहोला तपाईँहरू आफै। अनि अब जब संस्कृत व्याकरण, संस्कृत व्याकरणमा गण्डकी प्रदेशमा एउटा खुलाएको छ, खुला र महिला गरेर जम्मा 2वटा पद सङ्ख्या। अनि अब जब संस्कृत भाषा, संस्कृत भाषामा पनि गणितमा 1, माग पद सङ्ख्या 1 रहेको छ। अब चाहिँ तपाईँहरूको परीक्षाको किसिम लिखित परीक्षा हुन्छ, सामान्य र विषयगत, अनि त्यसपछि अन्तर्वार्ता हुन्छ। परीक्षा कहिले सञ्चालन हुन्छ भन्दाखेरि 2083 साल ज्येष्ठ 23 गते शनिबार 1 बजेदेखि तपाईँहरूको इक्जाम सुरु हुन्छ। र यसमा चाहिँ परीक्षाको केन्द्र चाहिँ कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलालीमा हुनेछ साथीहरू। अनि त्यसपछि अब चाहिँ दरखास्त दस्तुर तपाईँहरूको लागि खुल्लामा 700 रुपियाँ लाग्छ भने प्रत्येक समावेशी समूहतर्फको लागि 500 रुपियाँ लाग्ने गर्दछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 1 महिना 23 गते हो।
अनि त्यसपछि दोब्बर दस्तुरमा 2083 1 महिना 30 गतेसम्म रहेको छ। उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। ल साथीहरू, तपाईँहरू चाहिँ अनलाइन मार्फत पनि भ्याकेन्सी भर्न सक्नुहुनेछ। ल, अनि अब चाहिँ हेरौँ के अरू के भनेको छ। यहाँ चाहिँ दरखास्त बुझाउने अवधि पनि तोकिएको छ, हेर्नु त कति रहेको छ। र तपाईँहरूलाई उम्मेदवार हुनको लागि आवश्यक योग्यता चाहिँ नेपाली नागरिक हुनु नै पर्छ। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 10 बमोजिम अयोग्य हुनु हुँदैन। अनि चाहिँ तपाईँहरूको के अरे 12 10 महिनाको तालिम प्राप्त भएको हुनुपर्छ। शिक्षक सेवा आयोगबाट अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्छ। साथीहरू, यति थियो।